खगेन्द्र सुनार पक्राउ पर्नुको मुख्य कारण गल्ती के थियो, किन पक्राउ परे? आफ्नो दलित समुदायको हक र अधिकारको लागि आफ्नो ज्यान दाउमा राखेर देशको सत्ता पक्षसँग लडिरहेको एक युवा हुन् खगेन्द्र सुनार। उनी बेला बखत आफ्नो दलित समुदायमाथि अन्याय र अत्याचार हुँदा सामाजिक सञ्जालदेखि गाउँ समाज र सिङ्गो देशलाई सम्म एक किसिमको दबावमूलक अभियान नै खडा गरिदिन्छन्। उनको यो क्षमता र निडर कदमलाई देशका सकारात्मक युवा जमातले निकै रुचाउने गरेको छ। बुढापाखादेखि बालबच्चा, महिला पुरुष सबैले उनलाई निकै मन पराउने गर्छन्, किनभने उनी देश परिवर्तनको लागि बेला मौकामा छुट्टै किसिमको अभियान सुरु गरी सरकारमा रहेका सम्बन्धित व्यक्तिसम्म देश र समाजको वास्तविकता, अझ भनौँ भने नेपाली जनताको दुःख, समस्या र अन्याय अत्याचारको लागि दबाब दिइरहेका छन्। उनी एक्लै छैनन्, उनलाई साथ दिने विश्वभरिबाट लाखौं समाज परिवर्तनमुखी युवा उनको साथमा छन्। यसकारण पनि सरकारले सत्य पचाउन नसकेर खगेन्द्र सुनारलाई बेला बेला पक्राउ गरी नेपाली जनताको हक र अधिकार हनन गरिरहेको छ। अझ भनौँ भने नेपाल सरकारले नेपाली जनताको बोल्न पाउने अधिकारमाथि ठूलो खेलबाड गरिरहेको छ। खगेन्द्र सुनार पक्राउ पर्नुको पनि मुख्य कारण यही हो। लोकतन्त्र र गणतन्त्रको शासन भएको देशमा आफू र आफ्नो समुदायको न्यायको निम्ति बोल्नु नै अभिशाप छ। नेपालमा कोही बोल्यो कि पक्राउ परिहाल्छ। जसले सरकार र सरकारमा रहेको राजनीतिक पार्टीको जिउ हजुर गर्छ, अझ भनौँ गुणगान गाउँछ, उसैको देशमा भलाइ छ, अझ भनौँ प्रगति छ। खगेन्द्रले सायद यस्तै गरेको भए उनी पटक पटक पक्राउ पर्ने थिएनन् होला, जेलमा बस्ने थिएनन् होला। यसकारण खगेन्द्र सुनारको मुख्य गल्ती यही हो, उनले कसैको गुणगान गाउन जानेनन् र कसैको झोले बन्न जानेनन्। यसकारण उनी पक्राउ परे, यसकारण उनी दोषी साबित भएका छन्। विगत हेर्ने हो भने निर्वाचनको बेला खगेन्द्र सुनार जस्तै आम युवा र आम नेपाली जनताले चुनाव जिताएर सदनमा पठाएका हुन् संसदलाई। हिजोका सामान्य गाउँका नेता कार्यकर्ता आज राजधानीका वरिष्ठ संसद बनेका छन्। संसद कसले बनायो चर्चा परिचर्चा गर्नु पर्दैन होला, किनभने नेपाली जनताले यो कुरा राम्रोसँग बुझेका छन्। जनता छन् र त देश छ, देश छ र त यो देशमा कुख्यात राष्ट्रघातीहरूले राज गरिरहेका छन्। हिजो जुन जनताले भोट हालेर चुनाव जिताएर सदनमा पुर्यायो, आज त्यही जनताको छोरो आफ्नो समुदायको अन्याय सहन नसकेर हक अधिकारको लागि संसद भवन छिर्न खोज्दा किन पक्राउ गरियो? के गल्ती गरेको थियो त्यो युवाले? यो विषयमा किन मौन छ सरकारी निकाय? किन मौन छ मानव अधिकार निकाय? किन मौन छन् राजनीतिमा लागेका दलित समुदायका नेता भनाउँदाहरू? सायद आफ्नो समुदायको लागि बोल्दा आफ्नो पद र कुर्सी जान्छ भन्ने ठुलो डर छ होला। ठिक छ, यसको हिसाब किताब आउँदो चुनावमा जनताले पक्कै पनि यस्ता नेता भनाउँदाहरूलाई तह लगाउनेछन्। खगेन्द्र सुनारलाई बिना शर्त रिहाई गरियोस् भनेर यति बेला देश अधिराज्यभरि नारा जुलुस छ, आम हडताल छ, तर सरकार पक्ष मौन छ। केही दलित समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूले गरेको खगेन्द्र सुनार रिहाईको मागलाई सरकारले छिटोभन्दा छिटो पुरा गर्न भएका दबावमूलक नारा जुलुसबाट पनि बुझ्न सकिन्छ देशमा कति अन्याय र अत्याचार छ र राज्यले जनतालाई कतिसम्म हक अधिकारबाट वञ्चित गरेको छ भनेर। खगेन्द्र सुनार यो अभियानमा सही छन् या गलत, उनले अहिलेसम्म गरेका काम र उनले उठाएका मुद्दाबाट प्रष्ट हुन्छ। तपाईलाई खगेन्द्र सुनार कस्तो लाग्छ? उनले उठाएको अहिलेको अन्तर्जातीय विवाह सम्बन्धीको घटनामा गृहमन्त्रीले गरेको अत्याचारको विरोध गर्नु ठिक थियो या गलत? सामाजिक सञ्जालबाटै भए पनि तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो विचार लेख्न सक्नुहुनेछ। हामीले तपाईको अमूल्य सल्लाह र सुझावलाई सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न प्रकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।